भोइस सुनिरहेको छ प्रोपरली? के छ भन्नुहोस् त? साउन्ड त मजाले सुनिएको छ नि है। ल ओके, अब हामी स्टार्ट गर्न जाँदैछौँ हाम्रो प्लेब्याक क्लास है। ल ओके, एन्सर भन्दै जानुहोस् त। अब एन्सर भन्दै जानुहोस्, एन्सर भन्दै जानुहोस् है त। अहिले लाइभ चाहिँ उसमा छ है साथीहरू, लाइभ चाहिँ हाम्रो फेसबुक पेजमा छ, एकेसी एजुकेसन एकाडेमीको फेसबुक पेजमा लाइभ छ है। अनि ऊ चाहिँ के अरे रेकर्डेड भिडियो चाहिँ तपाईँहरूलाई रेगुलरली म टाइममै पठाइदिन्छु है। ग्रुपमा टाइममै तपाईँहरूको लागि के आउँछ, रेकर्डेड भिडियो चाहिँ टाइममै आउँछ है त। है लगभग 10-12 बजेभन्दा भित्र आइपुग्छ है। ल अब हेरौँ त यहाँनिर 1번 साबनकाजी 1देखि 4 नम्बर 그림을 보고 맞는 단어나 문장을 고르십시오 भनेर भनेको छ है। यो भनेको के त, चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्य छान्नुहोस् भनेर भनेको छ हो। अब हामीले छानौँ है त, हामीले छानौँ, छानी पनि सक्यौँ होला है, धेरै नै छानिसक्यौँ, अलिअलि बाँकी हुनुहुन्छ है। ल ओके, ल है त, ल जस्तै यहाँनिर नजिक है यो चित्रमा, यो कसको चित्र होला भन्नुहोस् त? यो वही हो कि होबाक हो कि मु हो कि कोकुमा हो भन्नुहोस् त एन्सर। यो के हो? यो के हो? यो हो पक्कै पनि के हो? होबाक हो है। यो के हो रे? फर्सी हो है त। यो फर्सी हो। काँक्रो भन्यो भने यहाँनिर के हुँदैन, यति ठुलो के भन्छ यसलाई, टाउको होइन त, के भन्नुहुन्छ आफ्नो लोकल एरिया अनुसार है। यति ठुलो टाउकोमा यति ठुलो भाग हुँदैन है, खालि प्लेन हुन्छ, क्लियर हुन्छ है। काँक्रो जस्तो लाग्यो होला, तर यो काँक्रो नभएर के हो त, होबाक फर्सी हो। काँक्रोको लागि चाहिँ यहाँनिर यस्तो हुँदैन, लगभग बराबर जस्तो हुन्छ, अथवा यो भागै देखिँदै देखिन्न भन्दा पनि भयो है। सामान्यतया त्यो क्लियरली देखिँदा पनि देखिन्न है त। यो चाहिँ के हो? काँक्रो हो है, कदु हो। ओके ल, अनि मु भनेको मुला त हामीलाई राम्रोसँग थाहा छ है। अनि कोगुमा भनेको सखरखण्ड पनि भइहाल्यो है। सखरखण्ड मुला हामी सबै चिन्छौँ है त। यो पनि खाएका छौँ, यो पनि खाएका छौँ, यो पनि खाएका छौँ, यो पनि खाएका छौँ। तर अहिले चाहिँ हाम्रो त्यो कुनै पनि भएन यो चित्र। यो चित्र कसको हो? होबाकको है, होबाकको हो। ल ओके, अब हामी इभन 2 नम्बर, यो पक्कै पनि नयाँ होला, तर तपाईँहरूलाई एन्सर पत्ता लगाउनु चाहिँ गाह्रो छैन। यस्तो कुरामा नयाँ आउने बित्तिकै के त तिनवटा अप्सन जानेको एउटा नजानेको हुनुपर्छ, कि त एउटा अप्सन जानेको अथवा त्यो मजाले सबै कुरा जानेको है। अब यो सेङ्सन इम्निदा, सेङ्सन हो, खे इम्निदा के हो, अनि सेउ इम्निदा सेउ, अनि खेगुरी खेगुरी। ल भन्नुहोस् के हो यो? अब तपाईँहरूलाई सेङ्सन भनेको थाहा छ, अनि के भनेको थाहा छ, के दुईटा छ है। यो के भनेको कुकुर पनि हुन्छ र अर्को कुरा के छ, कोटा भन्ने पनि हुन्छ है। चिज वस्तु सामग्री गर्दाखेरि कोटा भन्ने पनि हुन्छ। यो के भनेको चाहिँ के हो? गङ्गटो भन्छ है, गङ्गटा भन्छ, गङ्गता होइन गङ्गटो, गङ्गटो भन्ने हामीले है 10वटा हुन्छ। सेउ भनेको झिँगे माछा अथवा हामी के त प्राउन भनेर भन्छौँ, झिँगे माछा है, झिँगे माछा अथवा हामी प्राउन भनेर खाइरहेको हुन्छौँ। अनि खेगुरी भनेको के हो त? खेगुरी भनेको के हो यो? ए खेगुरी भनेको भ्यागुतै त होला नि, ओहो कडा भ्यागुतो छ है। खेगुरी भनेको के त? भ्यागुतो हो, यो चाहिँ भ्यागुतो हो।
यो माछा होइन, गङ्गटो होइन, सेङसन माछा पनि होइन है। त माछाको धेरै छ, मुलुकोगी अरी होइन, सेङसन धेरै छ, अहिले त त्यस्तो केही छैन, झुक्क्याउने दुईटा हो। सेउ भने धुइँ माछा केले खुकुरी भनेको के भन्यो, भ्यागुता भइहाल्यो है। ल अब हामी जाउँ 3 다음 그림을 보고 알맞은 것을 고르십시오 भनेर भनेको छ। दिएको चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् है। दिएको चित्र हेर्नुहोस् अनि मिल्ने कुरा छान्नुहोस् है त। 뼈매니 뜨거우니까 조심하세요. 함전 토일 수 있으니까 조심하세요. 독성 물질이니까 조심하세요. 우리 붙을 수 있으니까 조심하세요. होसियार त होसियार भने तर के भएको होसियार हुने त? सतह तातो भएकोले होला कि, करेन्ट लाग्न सक्ने भएर होला कि, अनि विषाक्त पदार्थ भएकोले होला कि, अनि के त आगो लाग्न सक्ने भएकोले होला। त यो पक्कै पनि के हो साथीहरू? यो पक्कै पनि के हो त? के हो यो? एन्सर भन्नु त। ल यो के हो? करेन्ट हो है, छङ्गीको है, छङ्गीको सङ्केत हो भनेपछि करेन्ट लाग्न सक्ने भएकोले होसियार हुनुहोस् भन्ने अर्थ दिन्छ। अब केमेनी टुकौरीका भने के त यो एकदम तातो यहाँबाट हिट दिइरहेको हुन्छ है। फोक्सङमा के त विषाक्त भनेको त्यो एकदम विषालु कुराहरू, त्यो जुन के भएको पुरै हाडहरूमा चाहिँ बिग्रिएको हुने भयो है। आगो लाग्नेमा चाहिँ के त सेनासन सानासनको चित्र हुन्छ है। र यो चाहिँ के हो? खण्डन शैक्षणिका सोसीमा चाहिँ करेन्ट लाग्न सक्ने भएको छ त होसियार हुनुहोस् भन्ने हाम्रो एन्सर हुन गयो है। ल ओके, भ्यागुता, भ्यागुता भनेर है भ्यागुता। ल अब हामी मिचुरमा जाउँ। मिचुर यहाँ दुई तिनवटा दिएको छ है। यो मिचुर हामीले मात्रै सल्भ गर्न जाने भने लगभग लगभग फाइनलमा योभन्दा हार्डली मिचुर आउँदैन है। यति हार्ड पनि आउँदैन भन्दा पनि भयो, तर हामीले जान्न चाहिँ पर्यो है। ल म्याङ्जरी ओस छिरे खायो, हिंसारुल हागोस सानुल फदासयो, स्वयं आस एदरुल छिक्यायो, म्याङ्जरी उम्सिगुल मानी मान्दरस के गर्ने हो? सम्दा फस्यो। एन्सर भन्नुहोस् त, एन्सर भन्नुहोस् साथीहरू, गोट्याउँदो एन्सर भन्नुहोस्। ढिला एक दिन नजोडिने, बढीमा 7:05, त्योभन्दा ढिला हामी हुँदैनौँ है। बढीमा 7:05, नत्र हामी 7:01 स्टार्ट गर्छौँ है त। टाइममै जोडिने, अहिले जोडिँदै हुनुहुन्छ साथीहरू है। चाड अथवा पर्व है, चाड अथवा चाडपर्व आएर घरमा जान्छु, नेपाली मिलेको छ है। अनि अभिवादन गरेर भन्न खोजेको त होइन, अभिवादन गरेर उपहार प्राप्त गरे भन्ने होला। अनि स्वयं आधार शान्त हुनु, शान्त भएर शिष्टाचार पालना गर्छु भन्न खोजे होला। अनि यता चाडपर्वमा चाहिँ खाना धेरै बनाएर थाकेको छु अथवा थकेको छु भनेको होला है। अब यो भन्दै गर्दा नेपाली त सबै मिल्दोजुल्दो भयो, तर के चाहिँ मिलेन त यहाँ? वास हुनु पर्थ्यो ओस भयो, हाको नास हुनु पर्थ्यो ना छुट्यो है। अनि हेस हुनु पर्थ्यो हाँस हुँदैन। अनि यहाँ चाहिँ मेङदरे उम्सीको मानी मान्दो रहेछ, असनै हो नि होइन। चाडपर्व चाहिँ खाना धेरै बनाएर थकेछु भनेर भन्यो। 정답은 4번이 맞습니다. Answer 4 number मिल्छ है। ल अब हामी जाउँ 5번। 음식을 만들기 위해 창을 꽈어요. 아버지는 가족을 위해 일하십니다. 3번 소미 심하면 귀마개를 켜세요. 4번 휴게실 문이 열려 있어요. है 5को 2 यो सर भनेर सोध्नु भएको छ, म जाँदैछु भन्छु बिस्तारै है। 5को 2, 5को 2, 5को 1 जस्तो लाग्यो है। एकदमै तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसन नै छ है यो। यो चाहिँ बिगार्नु भएन है साथीहरू, इम्पोर्टेन्ट छ। हेर्दाखेरि चाहिँ के छ, हेर्दाखेरि चाहिँ सामान्य जस्तो देख्न सक्छ है, एकदमै इम्पोर्टेन्ट क्वेसन छ। ल यो गरौँ त। ल 2 हो, धेरैले 2 भन्नुभएको छ है, धेरैले 2 भन्नुभएको छ, 2 हो त। ल अब हेरौँ, अब म भन्छु है। ल खाना बनाउनको लागि किराना सामान किने मिल्यो नेपाली है। अनि बुवा चाहिँ परिवारको लागि काम गरी बक्सिन्छ, त्यो पनि मिल्यो। अनि साउन्ड कडा भयो भने के बेमारी भनेको कानमा घुसाउने ठेली चाहिँ खोल्नुहोस् भने अब यो खोल्ने चाहिँ अलिक मिल्दैन, यो नेपाली नै मिलेन है। अनि ह्युगेसिलको आराम कक्षको अथवा आराम गर्ने कोठाको के त ढोका खुल्लै छ भनेर भन्यो है, यो झन् मिलिहाल्यो।
ठिक छ। अब हेरौँ, अब यहाँ उन्सिको मान्दुलको उयो हुनु पर्थ्यो, छाङ्गुल ख्वासै हुनु पर्थ्यो, तर क्वासै भयो, यो यसरी मिस्टेक भयो। अनि त्यहीमा अब जिनुमा खाजुको उयो इरासिमिदा हुनु पर्थ्यो, लसिमिदा उल्सिमिदा भन्ने ग्रामर छैन, यो पनि मिस्टेक भयो है। अनि चम्बिसीमा मेते अलरेडी मैले पढाइदिइहालेँ, दिमाग के भन्छ, दिमाग किदा घुसाउने होइन त है, अथवा छाइमा आधा भन्ने पनि लाग्छ, केदा भन्ने लाग्दैन, घुसाउने हो है। अनि अर्को छ योगेश्वर मुनि यसले इत्ता, यो कुन ग्रामर आएको? भेस्टी प्लस अ आ इत्ता भन्ने ग्रामर हो है। अ आ य ए इत्ता भन्ने हो। यो ग्रामर चाहिँ प्राय अगाडि नाउन प्लस जब इगा भन्ने आउँछ नि हो, हामीले पहिला पनि पढ्यौँ होला बुकमा अ आ इत्ता भन्ने है। जब इगाको कन्डिसन आउँछ, यो कन्डिसनलाई जनाउँछ यसले विशेष गरी है। त्यो चाहिँ अकर्मक क्रियासँग लाग्छ, त्यसमा लाग्छ है, अकर्मक क्रियासँग लाग्छ। जस्तै एल्ला भनेको खोल्नु हो भने एल्लिदा भनेको खुल्नु हो के, एल्लिदा भनेको के त खुल्नु, एल्लिदा भनेको खुल्नु हो, यो चाहिँ अकर्मक क्रिया हो। भनेपछि यहाँ के त मुनि अल्ले सुविधा ढोका खुल्लै छ भनेको हो कि है, ढोका खुल्लै छ, एकदम बेस्ट क्वेसन थियो, एन्सर नम्बर 4 है त। अ इत्ता भन्ने हो है, एल्लिदाबाट एल्ले इत्ता भन्ने है त। ल अब जाउँ हामी 53 6 नम्बरमा। एका आपुनन्दे यागी सयो 주소를 모르는데 어떻게 해요? 3번 기숙사에 가운데 같이 할까요? 4번 오늘은 바쁜데 매일 만날까요? भनेको छ। ल भन्नुहोस् एन्सर कति हो? एन्सर कति हो? ल गुटुङ्गो भनौँ, ढिला नगरी भनौँ त, एन्सर कति हो? एन्सर भनौँ, एन्सर। ल स्यामसुङ एन्ड्रोइड आइफोन मात्रै देख्छु त मैले, के हो साथीहरू? मोबाइलले पढायो कि तपाईँले पढायो हौ? मैले बुझ्न नसकेको कुरा, तपाईँले पढायो कि मोबाइलले पढायो? Redmi 12, Redmi C12, Vivo Y29 हो, योगराज यस्तो हुनु पर्यो, रोज लामा, जङ तामाङ हो, यस्तो हुनु पर्यो, कम्प्लिट राख्नुहोस् के। लालबहादुर विश्व यस्तो हुनु पर्यो। आइफोन रे फेरि यो जिजी भने के हो यो? देवीसम्म ठिक छ, देवसँगसम्म पनि ठिक छ, दिपक दिपेन ठिक छ है, हो यस्तो चाहिँ हुनु पर्यो। अशोक मात्रै ठिक छ। साइको किलर खै यो त खतरा नाम आयो त है, कडा कडा दिनुहुन्छ, के भन्नु के भन्नु खै तपाईँको नामै उस्तै राख्नेलाई है। ल ओके, अब अगाडि बढौँ है त। पेट दुखेकोले औषधि छ भनेर भनेको छ, नेपाली मिल्यो है। अनि ठेगाना थाहा नभएकोले कसो गर्ने होला अथवा कसो गरौँ भनेर भनेको है। त्यहाँ कसो गर्नुहुन्छ क्वेसन गरेको छ। होस्टेलमा गएकोले सँगै जाने हो अथवा होस्टेलमा जाने बेलामा ने बेलामा भन्ने पनि हुन्छ भनेर पढाएन हामीले, नहुने भनेर है। होस्टेलमा जाने बेला सँगै जाने हो अथवा जाउँ त भनेर भनेको छ। अनि आज चाहिँ गर्मी भएकोले प्रत्येक के अरे आज चाहिँ गर्मी भए तापनि के भन्नु यता पनि तिनवटा अर्थ होला। आज गर्मी हुने बेलामा प्रतिदिन भेट्न मिलेन, आज गर्मी भएकोले प्रतिदिन भेट्न पनि मिलेन, आज गर्मी छ तर प्रत्येक दिन भेटौँ त्यो पनि मिलेन। यो त नेपालीले मिल्छ है, यो काट्नु। ल अब 1 2 3 ले चाहिँ अलिकति झुक्क्याउला है। 1 2 3 मा जाउँ है त। अब 1 2 यसरी काट्ने तपाईँले आउँछ है। यहाँ हेरौँ, आफूलाई भनेको एडजेक्टिभ हो अथवा हामी यसलाई युबी भन्छौँ अथवा कन्डिसनिङ भब भनेर भन्छौँ, सी भब भन्दा पनि हुन्छ है। कन्डिसनिङ भब यसले चाहिँ अवस्थालाई जनाउँछ अथवा त्यहाँको कन्डिसनलाई जनाउँछ है। भनेपछि यहाँनिर के हुन्छ, नहुने ग्रामर लाग्छ अथवा एडजेक्टिभ आउने बित्तिकै नहुने ग्रामर लाग्छ, आफूले हुन्थ्यो आफूले हुँदैन है। जब भव आउँछ त्यति बेला चाहिँ नुन्दे लाग्छ। अब तपाईँलाई म एउटा यहाँनिर चाहिँ एक्स्ट्रा पोइन्ट भन्छु है साथीहरू, जब जब हामी पछाडि हुनु भन्ने आउँछ नि, हुनु अथवा नहुनु भन्ने पनि आउँछ, मिठो नहुनु, मिठो हुनु, रमाइलो हुनु, रमाइलो नहुनु होइन, त्यस्ता कुराहरू आउन सक्छ। जब हुनु नहुनु भन्ने आउँछ नि, हो यो भन्ने बित्तिकै जहिले पनि के हुन्छ एडिजे एडजेक्टिभ अथवा क्युबी क्वालिटी भब भनेर हुन्छ है। यो के हुन्छ एडजेक्टिभ अथवा क्वालिटी भब भनेर हुन्छ है। तर जब यो आल्दा मुरुदा भन्ने छ नि, थाहा हुनु र के त थाहा नहुनु भन्ने छ, यो दुईटा मात्रै अपवाद है साथीहरू। सबैमा के लाग्छ हुनु, हुनु क्रिया चाहिँ हुनु अथवा नहुने क्रिया चाहिँ के हो एडजेक्टिभ अथवा क्वालिटी भब। तर आल्दा र मुरुदाको केसमा चाहिँ यसलाई हामी के भन्छौँ एबी भन्छौँ अथवा भब भनेर भन्छौँ है, एक्सन भब भनेर भन्छौँ है त। ल यो आल्दा र मुरुदामा जहिले पनि के लाग्छ नुन्देवाला ग्रामर अथवा भवमा जुन ग्रामर लाग्छ नि त्यही ग्रामर लाग्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। सुसुरो मरुनुले ठेगाना थाहा नभएकोले कसो गर्ने होला, एकदम राइट छ। भवमा के लाग्ने नुन्दे लाग्ने हो है। अनि त्यसपछि एडजेक्टिभमा अथवा क्वालिटी भवमा चाहिँ न अथवा उन्दे लाग्ने हो, हो कि होइन? पासमा चाहिँ अनुन्दे अनुन्दे एनुन्दे एनुन्दे लाग्ने हो। तसर्थ एन्सर भयो त्यही है त। अनि होस्टेलमा चाहिँ खुवाउँदै अब नहुँदै लाग्ने हो त यहाँ चाहिँ यहाँ डाइरेक्ट नुन्दे लाग्छ। भ भनेको अब यहाँ एबी पनि आउँछ, एमबी पनि आउँछ, एक्सी भव पनि आउँछ, वुमेन भव पनि आउँछ है त। आनन्दै हुनु पर्थ्यो, यहाँनिर यसरी मिस्टेक भयो।
यसको त अगाडि मैले 3-4 चोटि काटिसकेँ, सक्यो है त। आन्सर कति हो यो? 2 नम्बर यसरी मिल्यो है। बुझिराख्ने, आल्दा र मुर्दा भनेका चाहिँ भव हुन् है। आल्दा र मुर्दा भनेका चाहिँ भव हुन्, तपाईँहरू नझुक्किनु होला है। आल्दा र मुर्दा भनेको चाहिँ के हुन्? भव हुन्। हुनु भने पनि नहुनु भने पनि के त? आल्दा मुर्दा भनेका चाहिँ भव हुन् है। ल, योभन्दा धेरै कराउनु केही देख्नु है। आउन थानावा अङ्गेन मसिङ्गेका भनेको छ, भनेको शब्दसँग सम्बन्धित हुने कुरा के हो भनेको छ है त। बिमागे आन्दोलनका खान्जी, अब यो यसमा के लाग्छ? गिद्दा हुन्छ कि सुधा हुन्छ कि अनि गिदा हुन्छ कि सिन्दा हुन्छ? भन्नुहोस् त, यसमा के लाग्छ? यसमा पक्कै पनि के लाग्छ साथीहरू? यसमा के लाग्छ? यसमा लाग्छ के? यसमा लाग्छ के? यसमा लाग्छ किदा भन्ने लाग्छ, घुसाउने भन्ने लाग्छ है त। गिद्दा कपडाहरूमा लाग्यो है, सुधा चाहिँ टोपीमा लाग्यो, विशेष गरी टोपी, त्यसै गरी छातामा पनि लाग्छ है, भुसाङमा पनि लाग्छ है, प्रयोग गर्ने कुराहरूमा है। अनि त्यसै गरी के त किदा भनेको चाहिँ यस्तै घुसाउने कुरामा लाग्यो, अन्जनजङ्गा खान्जी होइन बिमारीहरूमा। अनि सिन्दा चाहिँ के त जुत्ता चप्पल मोजामा लाग्यो, त्यसै गरी मोजा चाहिँ चाहिँदैन, मोजा भनेको कोरियन मोजा है। यो भयो, यो पनि भएन, यो पनि भएन, के भयो त हाम्रो किदा भयो है। बिमारीहरू किदा कानमा फेरि घुसाउनु, अन्जनजाङ्गाको किदा पन्जा जति पनि हुन्छ किदा लाग्छ है, पन्जा घुसाउनु, खान्जीको किदा के त के गर्नु? औँठी लगाउनु, औँठी घुसाउनु भन्ने भयो है। अब हामी जाउँ आलवान। आलवानमा के छ? 8 नम्बरमा 노래방, 나짜, 고향, 친구, 운동활동, 예가시간, 교육, 보육, 기관 अनि समारोह हल्दो। ल भन्न चाहन्छु कति हो आन्सर? कति हो आन्सर? कति हो भन्नुहोस् त। ल, हाम्रो एन्सर रहेको छ कति? एकदम सजिलो छ, थोरै टाइम दिएँ मैले है, थोरै टाइम दिएँ। ल भन्नुहोस्। ल, अब यसको एन्सर के भयो भन्नुहोस् त। ए, यहाँ के छ? नोरेबाङ भनेको गीत गाउने कोठा है। कहिले भन्छौँ हामी? नाच्छ भनेको दिउँसोको सुताइ है, दिउँसोको सुताइ है, सुताइ दिउँसै सपना देख्ने होइन त, टक्क सुत्ने अनि दिउँसै सपना देख्ने, त्यसलाई हामी दिउँसोको सुताइ भनेर भन्छौँ है। अनि त्यसपछि अर्को के छ? त्यसपछि अर्को छ हाम्रो ल है, त्यसपछि अर्को के छ? व्यायाम सिङ्गो, साथीलाई भेट्ने। साथीलाई कहिले भेट्नुहुन्छ? व्यायामको क्रियाकलाप गर्दाखेरि भेट्नुहुन्छ कि फुर्सदको समयमा भेट्नुहुन्छ कि? अनि यो भनेको शैक्षिक संस्था, शैक्षिक संस्था है, तालिम प्रदायक संस्था पनि भन्न सक्यो अथवा के त शैक्षिक संस्था। अनि छुमार अथवा के त सप्ताहन्तको क्रियाकलाप है। यो के हो? साथीलाई तपाईँले के अरे फुर्सदको समय तपाईँ नोरेबाङ जानुहुन्छ अनि दिउँसो सुत्नुहुन्छ अनि के त गाउँको साथीलाई भेट्नुहुन्छ। खेलको व्यायामको क्रियाकलाप पनि होइन, शैक्षिक संस्था पनि होइन, सप्ताहन्तको क्रियाकलाप पनि होइन है। तपाईँ फुर्सदमा जाने नोरेबाङ है त। साथीलाई सप्ताह सप्ताहन्तमा भेट्नुहुन्छ भने कुनै ग्यारेन्टी हुँदैन। कुबान येमा याङ्गो म्युजिक हल, यो के हो भन्नुहोस् त? येमा याङ्गो म्युजिक हल यो खोङ्गेन हो कि खोङ्गोङ हो कि खोङ्सा हो कि खोङ्गु हो? ल भन्नुहोस् एन्सर कति हो? ल यो कहाँ देख्न पाइन्छ? फिल्म कहाँ हेरिन्छ? एङ्गुक भने के हो? नाटक है, नाटक। त्यसै गरी अर्को के? अर्को के? अर्को छ हाम्रो म्युजिक हल भने म्युजिकहरू दुर्गेश थापा होइन त। दुश्मन हेरेको हेरे भनेर तपाईँले मजाले गर्नुभएको छ होइन त। दुश्मन हेरेको हेरे भन्ने छ है। ल ओके, अब त्यसो भए अगाडि बढौँ है त। ल हेरौँ के हो यहाँ? कङ्गेन भने के हो? कन्सर्ट है। कङ्गेन भने के हो? कन्सर्ट है त।
공연 भनेको कन्सर्ट हो है। ल अब हेरौँ यहाँनिर के भन्यो यो सबै है। फिल्म पनि हामी कन्सर्टमा देख्न सक्छौँ है। यहाँको नाटक भयो है, नाटक। अनि म्युजिकल, म्युजिक पनि हामी हेर्न सक्छौँ। कन्सर्ट भनेर पनि भन्छ है, कन्सर्ट भनेर पनि भन्छ। कङ्गो भनेको सार्वजनिक भयो, सार्वजनिक। कंस भनेको निर्माण भयो, निर्माण है। यसलाई हामी कन्सर्ट पनि भन्छौँ। कङ्गो भनेको के त अध्ययन भयो है, अध्ययन भयो। कङ्गो भनेको र थोक्स भनेको के हो? अध्ययन हो। रुचिले गरिन्छ भने त्यो के हो? रुचिले गर्नेलाई हामी के भन्छौँ? थोक्स भन्छौँ। सेमिका भयो भने थोक्सेमिता भन्न पाइन्छ है। हामी उद्देश्य अथवा योजना सहित गर्छौँ, जिम्मेवारीले गर्छौँ भने के त? उद्देश्यले गर्छौँ भने त्यो चाहिँ हाम्रो कङ्गो हुन्छ है। एन्सर भयो 1 नम्बर। ल अब 10को भन्नुहोस्। आम कुए देहान सर्मिङ र मान्नु गर्छन् मोसमिका भनेको छ। दिएको हरफको बारेमा चाहिँ व्याख्यामा मिल्ने कुरा के हो भन्नुहोस्। कुमे यो खरिद गर्नुको कारण के हो भन्नुहोस् त। खरिद गर्नुको कारण के हो? खरिद गर्नुको कारण के हो? ल खरिद गर्नुको कारण के हो? छिङ्गुगा छुछनेछ, साथीले सिफारिस गरेर होला कि है। त्यसै गरी खोजाङी यपस प्याकिङ राम्रो भएर होला कि हो। त्यसै गरी अर्को के छ त? अर्को के छ? अर्को छ खागेकी छरेमेछ, के भएर? मूल्य सस्तो भएर, खेसानी पल्ला छ, हिसाब चाहिँ छिटो भएर है। ल भन्नुहोस् एन्सर कति भयो? एन्सर कति भयो? ओके पनि है। ल ओके पनि के भयो? यो चाहिँ यहाँनिर हामीले प्राय चाहिँ खरिद गर्नुको किन्नुको कारण चाहिँ मूल्य सस्तो हुन बित्तिकै हामी झ्याप्प देखेको कुरा च्याट्टै किनिहाल्ने बानी हुन्छ है त है, झ्याप्प किनिहाल्ने बानी हुन्छ। अनि साथीले सिफारिस गर्न बित्तिकै हामी च्याट्टै किन्दैनौँ, यसो हेर्छौँ, विचार गर्छौँ, बिस्तारै आउला भन्ने टाइपको हुन्छ। प्याकिङ राम्रो बित्तिकै हामी के गर्दैनौँ? प्याकिङ किन्दैनौँ। अनि खेसानी पल्ला एउटा हिसाब जहिले चाहिँ गरेर ढिला गर्नुहोस्, हाम्रो मतलब होइन है। अनि मूल्य चाहिँ सस्तो छ नि प्रायः। यसैले साले लेखेको छ भने है, जब साले लेखेको हुन्छ नि, हो त्यो साले लेखेको छ भने के त त्यति बेला चाहिँ हामी के गर्छौँ? ठ्याक्कै किनिहाल्छौँ है। सालेलाई हामी किनेर घरमा ल्याउँछौँ है त सेलमा। सिभिलमा अरिनी नाल नाल्चा बाल दिवसको के हो? बाल दिवसको है, बाल दिवसको चाहिँ के त मिति कहिले हो? सिवल सामिल हो कि ओल ओइल हो कि सामिल के अरे सामुल किरिल हो कि युवल युविल हो त भन्नुहोस् त। ल भन्नुहोस् है। ल भन्नुहोस् एन्सर कतिलाई याद छ? यो चाहिँ कन्डे गरिराखिदिनु न है, यो जुन दिवसको बारेमा छ नि, खिलेमेलको बारेमा है। ल यो कति हो? ल अब यो सिवल सामिल भनेको चाहिँ खेसन जल हो, खेसन जल हो, यो तपाईँले जानिराख्नु पर्यो है। अनि यो भनेको चाहिँ अरिनाल भइहाल्यो। अनि सामिल के अरे सामुल सामिल भनेको के त सामिल जल हो, यो सजिलो छ है, सामिल जल भन्ने हो। अनि यो चाहिँ के त ह्यानछुङिल हो है, ह्यानछुङिल स्मृति दिवस भनेर भन्छ है हामीहरूलाई के त स्मृति दिवस है, स्मृति दिवस भनेर भन्छ। यो हाम्रो के त 5 महिना 5 गते है। यो दिवसहरू चाहिँ कति च्याप्टरमा छ? 27 28 मा होला होइन, त्यहाँ गएर मजाले पढ्नु है, भन्दै गर्दिनँ अब के छ। ल खाने थुरागाल ठाउँमा जाने खाने हो है, खाली ठाउँमा खाने थुरागाल खा चाहिँ अल्माजुङ रसोखोरो शिक्षक खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने एन्सर छान्नुहोस्, मिल्ने कुरा छान्नुहोस् है। 한국 아파트는 엘리베이터와 주차장 같은 테니스 시설 외에도 점점 시스템이 잘 되어 있어서 안전해요.
청소, 출입, 보안, 교통 भन्नुहोस् त एन्सर कति भयो? एन्सर कति भयो? एन्सर के हो? एन्सर कति हो? फ्याटे फ्याटे है, फ्याटे फ्याटे जति छ फ्याटे भन्नु पर्छ है। ल ओके हुनुपर्छ के हो? कोरियन मानिस के अरे कोरियन अपार्टमेन्ट चाहिँ एलिभेटर भनेको लिफ्ट है, लिफ्ट र पार्किङ जस्ता सेवा सुविधा भन्ने यसलाई सेवा सुविधा है, सेवा सुविधा बाहेक पनि डट प्रणाली है, प्रणाली राम्ररी भएको भएर सुरक्षित छ। 청소 सरसफाइ प्रणाली, 출입 भनेको के त? निस्कने प्रवेश गर्ने है, निस्कने अनि के त प्रवेश गर्ने, प्रवेश गर्ने। 출구 입구 है, 출구 भनेको निस्कनु है, 입구 भनेको के त प्रवेश गर्नु है। ल 출구 भनेको निष्कासनद्वार, 입구 भनेको प्रवेशद्वार है। ल अब त्यसै गरी यहाँनिर यो निस्कने र के त प्रवेश गर्ने भन्ने कुरा भएन। 보안 अनि के 보안 अनि ओहो है 안전 यो सबै भने के सुरक्षा, 치안 पनि हुन्छ ल, त्यो पनि सुरक्षा हो, 안전 पनि सुरक्षा हो, यातायात पनि भएन के हो त सुरक्षा प्रणाली राम्रो भएको भएर चाहिँ के त सुरक्षित छ भनेर भन्यो है। 13번 왜 이렇게 받침마 है, 왜 이렇게 넘어졌어요? किन यसरी लड्नुभयो भनेर सोध्यो है। मारेमा सुरु मासिन थप्ने मासेत कदुन्यो है। अनि यहाँनिर चाहिँ म तपाईँहरूलाई मासेत चानायो भनेर अप्सन आएको ल, यसरी आयो भन्दा मिल्दै मिलेन है। मासेत चानायो गरेर मासेत चानायो यो राखौँ है यहाँनिर अप्सन अलिकति झुक्किने त बनाउनु पऱ्यो नि त है। गदैन र जानायोलाई कम्पेयर गर्न खोज्यो कि अप्सन मिस्टेक है। मासे रेको, अब यो रेको रेको त इन्डिङमा आउँदै आउँदैन होइन त, कि त गयो भनेर आउँछ है। यो नौ थप्ने र रेको रेको मिल्दैन। अब 2 र 3 मा एन्सर, अब 2 र 3 मा भन्नुहोस् त, 2 र 3 मा तपाईँहरू कुन एन्सर लाउनुहुन्छ? 2 र 3 मा तपाईँहरू कुन एन्सर लाउनुहुन्छ? 2 लाउनुहुन्छ। अब यो किन लडेको भनेर हामीलाई थाहा पाएको भए, सँगै हिजो भट्टी पसलमा रक्सी धोकेको भए हामीले प्रश्न गरिराख्नु जरुरी हुन्छ? हुँदैन नि होइन। अब यो दुवैलाई थाहा नभएको कुरा एउटा मात्रै है, वक्तालाई मात्रै थाहा भएको कुरा छ भने हामीले गदुने लगाउँछौँ। वक्ता र श्रोता दुवैलाई थाहा भएको कुरा सम्झाइदिए जस्तो गर्दाखेरि के त हामी जानाय लगाउँछौँ। भनेपछि यहाँ के त उसले जानी जानी किन लडिस् भने हो त होइन नि। मानी मासिक गदुन्य धेरै रक्सी पिएको कारणले हो भनेर भनेको छ। यहाँ चाहिँ जानाय हुनलाई चाहिँ उसले पनि थाहा पाएको हुनु पर्थ्यो। यस्तो कुरामा अननोन कुरामा चाहिँ यो लाग्दैन है। कि त अलिकति बिर्सिए जस्तो आज किन कम्पनीमा जानुहुन्छ भनेर सोध्यो भने, आज नजाने भनेर सोध्यो भने चाहिँ के त हामीले के आज चाहिँ आइतबार हो नि त भने चाहिँ त्यो चाहिँ थाहा पाउने पर्ने कुरा हो, तर बिर्सिएछ भन्ने टाइपमा चाहिँ हामी जानाइ पनि लगाएको पाउँछौँ है त। 14번 설거지를 할 때는 점점 रो उरो है, यहाँ उरो मात्रै हुँदैन, रो पनि हुन्छ है, रो पनि हुन्छ। 로 그릇을 깨끗이 닦아야 합니다. 1번 수세미, 2번 걸레, 3번 주전자, 4번 장갑. 정답하세요. Answer भन्नुहोस् त। एन्सर गुटुङ टुङ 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 लगाउनुहोस् त साथीहरू, एन्सर गुटुङ टुङ लगाउनुहोस्। ल एन्सर 1 हो कि 2 हो? ल हेर है, ल हेर है त। ल 설거지를 할 때 भाँडा धुने बेलामा डटद्वारा है पसौरालाई भाँडा धुने बेला नै भनेको छ है। भाँडा धुने बेला भनेको छ, यहाँनिर बुझ्ने ल, यो पछाडिको ग्रामर है। भाँडा धुने बेला भनेको छ, भाँडा धोएपछि भन्यो भने एउटा आउँछ एन्सर है। भाँडा धोएपछि भन्यो भने एउटा एन्सर आउँछ, भाँडा धुने बेलामा भन्यो भने एउटा एन्सर आउँछ है। अब तपाईँहरूले बुझ्नु पर्यो भाँडा धुने बेला कसको प्रयोग गर्ने हो, भाँडा धोएपछि कसको प्रयोग गर्ने त्यो चाहिँ हामीले बुझ्नुपर्छ है त। ल, भाँडा धुने बेलामा डरडरद्वारा कचौरालाई के खुसी भने के त सफा गरी पुस्नुपर्छ भनेको मतलब के त धुनुपर्छ, रगड्नुपर्छ भन्ने कुरा दियो कि यहाँनिर। त्यो थाक्ता भनेको के त पुस्नु मात्रै होइन क्या, इरोल थाक्ता भनेको दाँत घोट्ने हो नि त होइन, इरोल थाक्दा दाँत घोट्ने हो भन्नु दाँत माझ्ने हो नि त है। देउरेले के त रगट्ने अथवा के भन्छ हामी धस्ने भन्छौँ नि, त्यस्तो टाइपमा नि अर्थ दिन्छ है। धस्ने टाइपमा भाँडा धस्ने भन्छ नि होइन, भाँडा धस्ने टाइपमा नि अर्थ दियो। तर यहाँनिर बुझ्नु पर्यो है, यदि भाँडा धोएपछि भने चाहिँ तालीले पुस्छ तर हामी ट्याक्क राख्न सक्छ कसका पो जाँगर छ नि त है। एकलाई एन्सर भन्दालाई के भन्दा है के अरे के हुन्छ भने भाँडा तपाईँको के त भाँडा धोएपछि भने अब हो नि त अलिअलि है। ल यहाँ हेर्नु है त। अनि यहाँ के बुझ्नु पर्यो, के बुझ्नु पर्यो भने भाँडा धुने बेलामा भन्यो भने चाहिँ सुसेमी, जसलाई हामी के भन्छौँ भाँडा कि माडा हो, भाँडा माझ्ने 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 है, भाँडा माझ्ने जाली भन्दा पनि भयो अथवा हामी के भन्छौँ त्यो डिस प्याड, के डिस प्याड भनेको के त त्यो भाँडा घोट्ने हुन्छ नि है, सुसेमी भनेको त्यो हो है त। अनि भाँडा धोइसकेपछि भने चाहिँ अब तपाईँहरू जस्तै दुई चारजना लेडिजहरूले अलिकति जाँगर गरेर पोसपास पारेर र्याकतिर राख्नुहुन्छ होला, नत्र प्रायः टालोले पोसपास कसरी गर्नु नै यसो फ्याँकाइदिनुहुन्छ है। त्यही हो सुसेमी हुन्छ है त एन्सर। के अरे भाँडा धुने बेलामा चाहिँ सुसेमीद्वारा अथवा भाँडा माझ्ने जालीद्वारा चाहिँ के त कचौरालाई सफा गरी धस्नुपर्छ अथवा रगट्नुपर्छ भनेर भनिन्छ है त। छ नजुट्नु है, त्यो कुरा राम्रो हटाउने बुझ्ने। 15번 여의로 소포를 보내려면 점점점 울울 작성하고 물품을 포장해야 합니다. 포장해야 합니다. 1번 비자 신고서, 2번 내용물 신고서, 3번 입국 신고서, 4번 전화번호. 정답 एन्सर भन्नुहोस् त, कति भयो एन्सर भन्नुहोस् त, एन्सर भन्नुहोस्। 2 नम्बर हो, जे पढाउने त्यही त चाहियो, त्यो चार हो। फोन नम्बर हो, फोन नम्बर भर्ने होला र? फोन नम्बर भर्ने हुँदैन, लेख्ने हुन्छ। अन्त फेरि लेखेर भर्ने त हो सर भन्ने पनि लाग्ला है तपाईँहरूलाई। तपाईँहरू आफ्नो विचार राख्न पाउनुभयो, नत्र भने तपाईँले एन्सर भन्नुहोस् किन भन्थ्यो त, म आफै गुटुङ टुङ टुङलाई यो यस्तो यस्तो भन्दै दौडिन्थेँ है। ल ओके, चारै चार पनि लाउँदै हुन्छ, लाउनु पाउनुहुन्छ है, एक लाउनु पाउनुहुन्छ। भिजा रिपोर्ट पत्र पनि तपाईँले भर्न सक्नुहुन्छ, साथै विवरण पत्र पनि भर्न सक्नुहुन्छ है, अनि कोरिया प्रवेशको विवरण पत्र पनि भर्न सक्नुहुन्छ है त। है के भनेको छ, विदेशतिर पार्सल अथवा सामान है, सामान अथवा पार्सल पठाउने हो भने डडलाई अथवा साइड पनि हुन्छ है, डडर साक्सन धागो भनेको के त भरेर है, डडर भरेर सामग्री प्याकिङ गर्नुपर्छ भनेर भन्यो है। भिजा सिङ्गो छ भनेको त भिजा, भिजा अथवा साजु पनि हुन्छ हामी है, भिजा हो, भिजा भिजा अनि के रिपोर्ट पत्र, रिपोर्ट पत्र है, अनि नियमल विवरण रिपोर्ट पत्र, सामग्रीको विवरण रिपोर्ट पत्र है। नियमूल भनेको के त विवरण पत्र, विवरण रिपोर्ट पत्र है, विवरण रिपोर्ट पत्र भनेको के के सामान छ त्यो हो है, रिपोर्ट पत्र। अनि यो कुन चिन्ह छ भनेको कोरिया प्रवेश, कोरिया प्रवेश, कोरिया प्रवेश रिपोर्ट पत्र। यो रिपोर्ट पत्र कति लेख्नु, यहाँ पनि रिपोर्ट पत्र, रिपोर्ट पत्र है। अनि फोन नम्बर, फोन नम्बर भनेको है, फोन नम्बर भनेको है त, कोरिया प्रवेश अथवा राष्ट्र प्रवेश हो। अब हामी कोरियन भाषा पढ्दा चाहिँ कोरिया प्रवेश है। ल अब त्यसो भए भनौँ त के रहेछ, भिजा प्रवेश पत्र हो, सामान मात्रै पठाउने छ हो, अनि विवरण रिपोर्ट पत्र के के सामान छ त्यो भन्नु पर्यो है। भर्ने कुरा आयो, भर्ने कुरा हो है, भर्ने कुरा भने चाहिँ के के त पछाडि स आउँछ अथवा मुन्स आउँछ, सरी आउँछ, त्यो चाहिँ बुझ्नु कागजाततिर लाग्छ, फोन नम्बरमा लाग्दैन है। अनि अर्को कुरा के त कोरिया प्रवेश रिपोर्ट पत्र पनि हुँदैन, यहाँ चाहिँ सामान पठाउने भनेपछि के त विवरण रिपोर्ट पत्र भन्ने एन्सर हुन्छ है। है त, यति भन्दा त्यो भयो भने त तपाईँहरूलाई पनि गाह्रो हुन्छ। 16번 16 number भोलिकै ठुलो जान साथ चाहिन्छ इप 임금 체불이 발생하는 경우에 허용 노동부 또는 허용센터에 임금 체불 사실을 점점점 물어봐야 합니다. 제출해야 합니다. 요구해야 합니다. 신고해야 합니다. अथवा 신고해야 합니다. ल भन्नुहोस्, एन्सर कति हुन्छ? एन्सर भन्नुहोस्। टुङ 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 टुङ। एकदमै तपाईँले यहाँनिर यो अलिकति कन्फ्युजिङ क्वेसन छ, तर एकदमै ध्यान दिनुपर्ने क्वेसन छ है। कसैको एन्सर आउँदैन के हो? ल, कसको आयो? श्रेया राउल। श्रेया राउल चाहिँ एक्टिभ हुनुहुन्छ है। एके राज पनि एक्टिभै हुनुहुन्छ। अरू त खोइ अरूको नामै देख्दैन त के हो? स्यामसङ एसएम पनि एक्टिभ हुनुहुन्छ, अहिले नाम राख्न आएको छ। के चिनिन चाहनुहुन्न तपाईँ? ल ओके, अब हेरौँ है। ल यहाँ के भनेको छ? विदेशी कामदार चाहिँ है, विदेशी कामदार चाहिँ कार्यस्थलमा अथवा विदेशी कामदारले कार्यस्थलबाट 임금 체불 भनेको तलब ढिला भुक्तानी है, तलब भुक्तानी नगरेको है, नगरेको है त, तलब ढिला भुक्तानी अथवा तलब भुक्तानी नगरेको हो, 체불이 तलब भुक्तानी नगरेको अवस्था के अरे, तलब भुक्तानी नगरेको चाहिँ अवस्था उत्पन्न भएको अवस्थामा है, रोजगार तथा श्रम मन्त्रालय वा रोजगार केन्द्रमा तलब ढिला भुक्तानी अथवा तलब भुक्तानी नगरेको सत्यता वास्तविकतालाई चाहिँ के गर्नुपर्छ? त्यहाँ गएर 물어봐야 합니다. सोधी हेर्ने होइन, 제출해야 합니다. कागजातहरू पेश गर्नुमा लाग्छ है। अनि 요구해야 합니다. माग गर्ने हुँदा पनि त्यहाँ गएर तपाईँहरूले रिपोर्ट गर्नुपर्ने हुन्छ। यहाँ गएर है, 고용센터 अथवा रिपोर्ट गर्नुपर्ने हुन्छ। रिपोर्टको आधारमा उनीहरूले चाहिँ सबै कुरा बुझ्छन्। त्यसपछि के त तपाईँहरूले भुक्तानी पाउनुहुन्छ है। 신고해야 합니다. रिपोर्ट गर्नुपर्छ भन्ने भयो है त। ल अब 17번 16 नम्बरको भन्नुहोस् त। 나는 내일 여행을 떠나니까 오늘 저녁에 여행 짐을 점점 싸야 해요, 싸야 해요, 싸야 해요, 실어야 돼요. ल भन्नुहोस् एन्सर। स्पेलिङ जाने पुग्यो है, धेरै केही पनि एक्सर्साइज गर्नु छैन, स्पेलिङ जाने पुग्ने होइन त, कति दामी है। ल हेरौँ है त। ल म भोलि भ्रमण प्रस्थान गर्ने भएकोले आज साँझ भ्रमणको सामान कि त 짐을 사다 हुन्छ कि त 짐을 풀다 हुन्छ है। सादामा पनि सिङ्गल सादा भने किन्नु हो, डबल सादा हुन्छ प्याकिङ गर्नुमा हो। त्यसो भने सामान चाहिँ किन्नुपर्छ भन्नेमा लाग्दैन है, प्याकिङ गर्नुपर्छ भन्ने हो। अर्को कुरा सेन्टेन्समा पनि हेरौँ न। अब भोलि भ्रमण जाने, आज चाहिँ सामान प्याक रेडी गर्ने, प्याकिङ गर्ने हो है। साथमा भनेको थुपार्नु हो, थुपार्नुपर्छ, थुपार्नुपर्छ पनि हुँदैन है। अनि लोड गर्नुपर्छ, सित्ताबाट त हटेर के त लोड गर्नुपर्छ, लोड गर्नुपर्छ पनि हुँदैन, थुपार्नुपर्छ पनि होइन, प्याकिङ गर्नुपर्छ सादा हुने। अथवा छिमको डाइरेक्ट के त सादा, छिमुल सादा भन्ने नै भएको के है, छिमुल सादा भन्ने नै भएको है त। ल अस्तिको इक्जाममा 친구에게 만나요 र 친구를 만나요 आएको थियो भन्ने कुरा त्यति बेला के त 친구를 만나다 भन्ने भयो नि, त्यही भएर त्यहाँनिर उल्लुट पार्टिकल लागेको थियो मिछुमा भन्ने के कोरियनमा चाहिँ जे जे कुराहरू दिएको छ त्यसरी नै हामीले प्रयोग गर्नुपर्ने हुन्छ है। यो त्यति साह्रो त छैन है, त्यति साह्रो चाहिँ होइन यो। ल 18번 18 नम्बर। 회사에서는 안정한 복장과 성실한 태도가 중요합니다. 작업복이나 유니폼을 깔끔하게 입고 출근 시간에 늦지 않으며 상사와 동료에게 예의를 지키는 것이 바람직합니다. 근무 중에는 안전을 위해 지퍼나 단추를 잘 잠그고 정해진 규칙을 따르는 태도가 필요합니다. 1번 유니폼 착용법, 2번 근무 시간 관리, 3번 직장 내 복장과 태도, 4번 외식 기절. 기절 हो 계절 हो? 계절 है। 정답 하세요. एन्सर भन्नुहोस् त कति हो? एन्सर कति हो? एन्सर कति हो? विनिता तामाङ, गुड हो, यतिकै एक्टिभ हुनु पऱ्यो है। स्यामसङ आइफोन मात्रै देखिन्छ यहाँ फेरि है, स्यामसङ आइफोन।
ल किलरको पनि आयो। कसैले 10 चोटि भन्न भ्याउनुहुन्छ, दिपेन पनि एक्टिभ हुनुहुन्छ है। कसैले 10 चोटि भन्न भ्याउनुहुन्छ, कसैले चाहिँ खैके खैके। पोको M2 Poco पनि आयो, भिभोको पनि आयो है एन्सर। के भन्नुभयो? ल रोजको पनि आयो। ल हेरौँ है त, अब भन्छु कम्पनीमा है चिटिक्क पोसाक, पोसाक यसलाई चिटिक्क भन्छौँ है हामी, चिटिक्क पोसाक र इमान्दार आचरण, इमान्दार आचरण है, आचरण महत्त्वपूर्ण हुन्छ भनेर भन्यो। कार्यपोसाक अथवा युनिफर्म भनेको ड्रेस, युनिफर्म सफा गरी लगाउने अनि के त कामको समयमा ढिला नहुने, साथै साथै भन्ने साथै सिनियर र सहकर्मीसँग शिष्टाचार पालना गर्ने कुरा अति उत्तम हुन्छ, अति उत्तम हो है। खाना भनेको त अति उत्तम हुनु, एकदम अनुकूल हुन्छ है, अति उत्तम हुन्छ। कामको समय, कामको क्रममा है, कामको क्रममा सुरक्षाको लागि टिफर चेन वा के त टाँक है, टाँक राम्ररी लगाउने र तोकिएको नियम पालना गर्नु। पारदा भनेको पछ्याउनु अथवा पालना गर्नु है, पालना गर्नु अथवा पछ्याउनु है, पालना गर्ने आचरण आवश्यक हुन्छ। यो भन्दै गर्दा युनिफर्म प्रयोगको तरिका हो, कसरी लगाउने भनेर यहाँनिर टाँक लगाउनुपर्छ भन्ने चाहिँ त्यतातिर जाला दिमाग है। अनि कामको समयको व्यवस्थापन कसरी व्यवस्थापन गर्ने, काम कसरी म्यानेज गर्ने भन्ने कुरा हो त। अनि कार्यस्थलभित्रको पोसाक र आचरण भनेको चाहिँ यो सबै यो टाकसाक लगाउने यिनीहरू चाहिँ पोसाकभित्र पर्यो, अनि यो चाहिँ के त आचरणभित्र पर्यो है। कम्पनी पार्टीको शिष्टाचार पनि होइन है। एन्सर 3। ल 19번 다음 그래프에 대한 설명을 맞는 것은 무엇입니까? देहको हरफको बारेमा व्याख्यामा मिल्ने कुरा के हो भनेको छ है। ल 한국의 계절마다 여행을 하는 사람 भनेको छ। कोरियाको ऋतु पछि, ऋतु पछि है, प्रत्येक ऋतु पछि भ्रमण गर्ने मान्छे भनेको छ। 겨울मा सबभन्दा कम छ 13%, खाउलमा कति छ 28%, 여름मा 23%, 봄मा 36% है त। प्रतिशतलाई हामी कि त कुरो भनेर भन्छौँ, कि त के पर्सेन्टो भनेर भन्छौँ, यो पनि जानिराख्नु है। पर्सेन्टो अथवा कुरो भनेको हो पर्सेन्टेज हो अथवा प्रतिशत हो भन्ने कुरा जनाउँछ है। ल अब हेरौँ, अब यति भइसकेपछि अगाडि बढौँ है त। 1번 모든 계절에 여행을 하는 사람이 같습니다. हेर्नुहोस् एकचोटि है, हेर्नुहोस्, बुझिसक्नुभयो। अनि 봄과 가을에 많은 사람들이 놀러 갑니다. यो त्यो खाच्छु 갑니다 है, 놀러 갑니다 हो। यो सुप चाहिँ बिचमा यो सुप चाहिँ यत्तिकै मिसिन आएको है, सुप चाहिने थिएन, सुप छुट्टा भएको, सुप चाहिँ बिचमा मिस्न आएको। 겨울에는 यहाँ चाहिँ अलि बिगारेको छ। 여행하고 싶은 사람이 가장 많습니다. 사계절 중 여름에는 여행을 많이 합니다 भनेको छ। अब यो अप्सनलाई तलमाथि गरिदिन्छु, तपाईँहरूले हेर्नुहोस् है। अब 겨울에는 के भन्नु, 봄과 가을에는 많은 사람들이 놀러 갑니다 भनेको छ। अब 겨울 र त्यसलाई होइन, 봄 र अच्छा 봄 र 가을मा है, 봄 र 가을 हेर्नुहोस् त, 가을मा 봄मा हेरिसक्नुभयो होला। अनि 겨울에는 여행하고, 겨울मा चाहिँ भ्रमण गर्ने मान्छेहरू सबभन्दा धेरै छन् हो। चिसोमा थोरै न घरबाट निस्किन त गाह्रो होला है, टोइलेट जान त बल्ल तल्ल निस्किनु पर्ला होइन त, को घुम्नु जाने हो। साकेजल जुन भनेको चारवटा ऋतुमध्ये चाहिँ एरुमा चाहिँ भ्रमण धेरै गर्छ। एरुमा गर्मीमा नि हिँड्न सक्नु पर्यो नि होइन त, हिँड्न सक्नु पर्यो नि है। ल यो आन्सर पत्ता लगाइसक्यो होइन त। सबै ऋतुमा भ्रमण गर्ने मानिसहरू उस्तै छन्, छैन। के कहाँ खाम्ने त भने के गरेँ मैले बिगार्ने है, खाम्ने त हो त यहाँ सारामी भने चाहिँ खत ठिक छ त है। सबै ऋतुमा भ्रमण गर्ने मान्छे उस्तै छन् रे, सेम सेम छन् छैनन् है। अनि 봄 र 겨울मा चाहिँ धेरै मानिसहरू घुम्न जान्छन्, ए होइन त, त्यो त ठिकै गरिदियो यहाँको त है, ठाउँले त ठिक छ, यो मैले सोचेको थिएँ, यो अर्कै कुरा है। अनि हो 봄मा 36 छन्, 겨울मा 28 छन्। अनि अर्को छ 겨울मा चाहिँ भ्रमण गर्न चाहने मान्छे धेरै भएका भए त 13 मात्रै छ। अर्को हेरौँ, सागेजन मध्ये चाहिँ यो रुममा मैले भनिसकेँ तेस्रो छ है। ल 20번 20को भनौँ त, 광고에 대한 설명을 맞는 것을 고르십시오। 원룸 है, यो 원룸 होइन, 원룸 होइन, नुम है, 원룸 हो। 있습니다। 가격 यति हो, 후기 यस्तो छ, 구조, 방, 부엌, 화장실, 세탁실은 공용, 가스레인지, 냉장고, 에어컨, 인터넷 제공합니다 भनेको छ। ल सुविधा राम्रै रहेछ, सुविधा राम्रै रहेछ है त। पैसा लाग्छ? ए फ्रीमा त कसले दिन्छ त, महँगो हो नि त यो है, फ्रीमा त कसले दिन्छ त है। के गर्न पैसा लाग्छ, त्यो अरू केही हो? कसरी आउँछ तिमीहरूलाई क्वेसन नहेरी? समीर विष्ट पिडिएफ पठाउनु भएको छ सरले ग्रुपमा, मलाई नि ग्रुपमा एड गर न, सरलाई भन्नुहोस् न पैसा लाग्छ। ए हो ठिक छ ठिक छ, लाग्दैन। यो नम्बरमा म्यासेज गर्नु होला। धेरै जसो के पाउनुहुन्छ र 9818977638 मा म्यासेज गर्नु हुनुहुन्छ होला तपाईँहरू है, ग्रुपमा हुनुहुन्छ होला। क्वेसन के हुन् भनेर चिन्नु भएन जस्तो छ, नत्र अन्य खै त कि त डाइरेक्ट रुम राख्नु भएको छ सरले है। यो नम्बरमा म्यासेज गर्नु अनि मैले एड गर्नु है। ल एकल कोठा छ भनेर भनेको छ है। 방에 세탁실이 있습니다। मिल्ने कुरा भनेको छ है। कोठामा के छ? कोठामा चाहिँ लुगा धुने ठाउँ, लुगा धुने कोठो छ भन्यो। दुईमा 방의 크기는 कति? 33평입니다 भनेको छ है। कोठाको आकार चाहिँ कति? 33 मिटर स्क्वायर वर्ग मिटर छ भनेर भनेको छ। यो म 평को बारेमा बताउँछु है। अनि 1년 동안 500만 원을 내야 합니다। एक वर्ष अवधिभर चाहिँ कति हो? 500 इन्टु 10,000 गर्नुपर्छ। कति आयो? 10 सय हजार, 10,000 लाख, 10 लाख भनेको 50 लाख वन है, नेपाली 5 लाख वन है त। 50 लाख वन चाहिँ तिर्नुपर्छ भनेर भन्यो। ग्यास रेन्ज अथवा ग्यास चुलो र फ्रिज चाहिँ 설치되어 있습니다। Set गरिएको छ भनेर भन्यो है। ल हेर्नु, एन्सर कति आउनुभयो? एन्सर 4 हो। ल कोठामा सेताक्सिल छ भनेको छ, सेताक्सिल सामूहिक हो, सिङ्गल सिङ्गल कोठामा छैन है। कोठाको आकार चाहिँ 33 वर्ग मिटर है। 1평 बराबर 3.3 के हुन्छ? मिटर स्क्वायर हुन्छ। अब भन्यो भने अब हामीले के बुझ्नु पर्यो है? अब 3.3 हुन्छ भने चाहिँ अब हामीले यो 33 평 भन्यो भने चाहिँ 33 इन्टु 3.3 टेन्टेटिभ गर्दाखेरि लगभग 109 चान्चुन हुन आउँछ है। ठिक छ। अब त्यो होइन, त्यो चाहिँ के त 10 वर्ग मिटर हो। 10 वर्ग मिटर भनेको 10 इन्टु हामीले 3.3 गर्दाखेरि 33 मिटर टाइपको हुन्छ। यो चाहिँ यो यतिलाई यहाँनिर ब्राकेटमा यस्तो पनि भनिन्छ भने लगभग है 10 वर्ग मिटर भनेको है त। यो भएन। अनि एक वर्ष अवधिभर 50 लाख वन अथवा 5 लाख नेपाली रुपियाँ त 50 लाख वन चाहिँ तिर्नुपर्छ भनेर भनेको छ। एक वर्ष अवधिभर हो होइन, खोज्नु धरौटी रकम चाहिँ हो। यो के हो? धरौटी रकम चाहिँ हो। यति यति वर्ष भनेर तोकेको छैन। ग्यास चुलो र के त फ्रिज चाहिँ सेट गरिएको छ है छैन? ग्यास चुलो छ, फ्रिज छ, एसी पनि छ, इन्टरनेट पनि छ, यहाँ चाहिँ उपलब्ध गरेको है। आन्सर कति भयो? 4 नम्बर है त। आन्सर कति भयो? 4 नम्बर है। 정답은 4번 이마자요. 4 नम्बर छ। ल अब यहाँ सम्झाउनु पनि केही छैन। अब हेरौँ है, दुईवटा इम्पोर्टेन्ट। 21번 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको व्याख्यामा मिल्ने 어휘 छान्नुहोस्। 상품을 생산자로부터 소비자에게 전달하는 과정을 말합니다. 부동산, 건설업, 제조업, 유통업. भन्नुहोस् त। ल एन्सर भन्नुहोस् कति हुन्छ? एकराज फुयाल ठिक छ, पोको M2 पनि ठिक छ, जिजी पनि आयो, अरू? ल श्रेया राउत, दिया, दिया खरेल हो। ल ओके ओके ओके, वितरण उद्योग हो। ल है त। ल सामग्री उत्पादककर्ता, उत्पादककर्ता जाले के जनाउँछ? कर्ता है। 생산자 उत्पादककर्ताबाट भनेको है, उत्पादककर्ताबाट 소비자에게 उपभोक्तालाई, उपभोक्तालाई है, उपभोक्तालाई 전달하는 भनेको त पुर्याउने, पुर्याउने ठिक छ, पुर्याउने प्रक्रियालाई भनिन्छ। 부동산 real estate agency, real estate agency, real estate agency घर जग्गा कारोबार केन्द्र भयो है। अनि 건설업 निर्माण व्यवसाय, कन्स्ट्रक्सन उद्योग है। अनि 제조업 उत्पादनमूलक व्यवसाय, उत्पादन गर्ने यो है। 생산자 भन्यो भने यहाँ हुन्छ, तर यो पुर्याउने होइन है। 유통업 भनेको वितरण व्यवसाय, वितरण, वितरण व्यवसाय पनि हुन्छ अथवा उद्योग भन्ने पनि हुन्छ है। वितरण व्यवसाय भन्दा पनि हुन्छ, यो वितरण व्यवसाय अथवा वितरण उद्योग हो, डिस्ट्रिब्युसन भन्छ है, डिस्ट्रिब्युसन इन्डस्ट्री है त। 4 नम्बर। ल 22번 सेम हो। 어두운 곳에서 빛을 밝히고 손에 가지고 다닐 수 있는 도구입니다. 1번 전구, 2번 형광등, 3번 건전지, 4번 천둥 भनेको छ। ल भन्नुहोस् एन्सर कति? एन्सर कति हो? ल एन्सर भन्नुहोस्। एन्सर कति लाउनु भयो? के पनि के लाउनु भयो? के हो यिनको मिनिङ के हो? खन्जनजी थाहा छैन र? खन्जनजी। ल है, अँधेरो कोठामा किरण, किरण उज्यालो बनाउनु है। र लाग्यो भने भव हुन्छ, इगा लाग्यो भने एडजेक्टिभ हुन्छ। खिची थाक्दा किरण उज्यालो हुनु, खिचुल फाल्खिता भनेको त किरण उज्यालो बनाउनु है। किरण उज्यालो बनाउनु, उज्यालो बनाएर हो, बनाएर हातमा लिएर आउन सक्ने औजार हो भनेपछि छङ्गु भनेको के त? बल्ब हो है। BULB bulb हो, यो हामी सेट गरेको बल्ब हो। 형광등 भनेको ट्युब लाइट हो, ट्युब लाइट। अब तपाईँलाई लाग्ला कि यो ट्युब लाइट चाहिँ हुनुपर्ने भनेर। ट्युब लाइट भनेको कस्तो? त्यो जुन रडवाला लाइट हुन्छ नि हाम्रो, त्यो वाला चाहिँ है। रडवाला लाइट हुन्छ नि हाम्रो लामोवाला के, त्यो वाला लाइट है साथीहरू। ट्युब लाइट गाउँघरतिर हामीले बत्ती आउनुभन्दा पहिला जुन कोठामा राखेर बाल्थ्यौँ नि, त्यो वाला होइन, रडवाला ट्युब लाइट हो। 건전지 भनेको त ब्याट्री हो, ब्याट्री हो है। 천둥 भनेको के त? 천둥 भनेको हातले टर्च लाइट अथवा टर्च लाइट भन्दा पनि टर्च लाइट है त, टर्च लाइट पक्कै पनि के हो त यो? 천둥 हो, टर्च लाइट हो है त। ल साथीहरू, अब हामीले 20वटा रिडिङ गर्नुको साथसाथै हामीले के त 22वटा रिडिङ गरिसकेका छौँ है। र समय पनि एकदमै कम छ। अब हामी कुनै दिन रिडिङ कुनै दिन लिसनिङ गर्दै जाउँला। यो तपाईँहरूको लागि अब मैले भोलि चाहिँ रिडिङ लिसनिङकै सेट तपाईँहरूलाई मैले ग्रुपमा प्रोभाइड गरिदिन्छु है। मजाले सल्भ गर्न र मैले रिडिङ लिसनिङ गराउनेछु है त। र यो हाम्रो फिजिकलको साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई यो लिसनिङहरूमा कुनै प्रब्लम छ भने मलाई डाइरेक्ट सोधेर मबाट जिज्ञासा लिन सक्नुहुन्छ है। यहाँ अलिक भइएन, 8 बजी फेरि लगत्तै अर्को क्लास छ है, अथवा अलिअलि त क्लासमा पनि छलफल गर्न सक्नुहुन्छ है। हुन्छ, ल आजलाई यति गर्दै हामी अगाडि बढौँ है। ओके है, 감사합니다 여러분. 안녕히 계세요. 내일 봅시다. ल भोलि भेटौँला। गुड नाइट है त।
यो भिडियो लगभग भोलि 12 बजेभित्रमा आउँछ है। तपाईँहरूको ट्याक्कै ग्रुप छ, ग्रुपमा भोलि 12 बजेभित्र आउँछ है त। Okay, bye bye. आइफोनले मात्रै मलाई माया गर्नुहुँदो रहेछ है। लभ you sir भन्नुभएको छ, मैले I love you भन्थेँ तपाईँलाई। लेडिज हुनुहुन्छ, जेन्ट्स हुनुहुन्छ है? आइफोनले माया गरेपछि ठिकै छ। मैले आइफोन चाँडै पाउने जस्तो देख्यो है। 17 पाउँछु कि 18 पाउँछु? ल ल, ओके। लेडिज हुनु होला र मार्नु होला फेरि कसैको बुढा हुनुहुन्छ भने फेरि है, जिस्केको मात्रै हो भनेर भन्नु। लेडिज हुनुहुन्छ, जेन्ट्स हुनुहुन्छ आइफोन? नै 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 ए हो र, ल 2 मिनटसम्म भनिदिन्छु ल, 14देखि। ए ल, यति भन्दा भन्दै पनि मैले ट्याक्कै लाइभ इन गरेर मलाई पापै लाग्छ। 19वटा जाउँ ल। 19को एन्सर कति हो? 19को 2 हो है, 19को 2 हो। अनि त्यसै गरी 18मा जाउँ। 18को कति हो? 3 नम्बर हो है, चिक्चाङने फोक्चाङ बा केदो भन्ने हो। अनि 17को कति हो? 2 नम्बर हो, छिमुल सादा भन्ने हाम्रो भपबाटै आएको हो है। छिमुल सादा भन्ने के त भपबाटै आएको हो है। त्यसपछि अनि 16को कति हो? सिङ्गो हेया हामीदा रिपोर्ट गर्नुपर्छ है रोजगार केन्द्रमा गएर, 4 नम्बर हो। अनि 15को कति हो? नेमुल सिङ्गो छ, विवरण रिपोर्ट पत्र हो है। विवरण रिपोर्ट पत्र चाहिँ हामीले भर्नुपर्छ। त्यसै गरी 14को कति त? सुसेमी है। भाँडा धुने बेलामा भनेको भएर सुसेमी हो, भाँडा धोइसकेपछि भनेको भए टालो पनि मिल्न जान्थ्यो। अगाडि रो उरो हो, उरो मात्रै होइन है। ठिक छ, ल भयो त। अब केही जिज्ञासा? ल मैले तपाईँहरूको सानो जिज्ञासा मेटाइदिएँ। चाँडै जोडिनु होला है, चाँडै जोडिनु होला। अब मैले तपाईँहरूलाई फेरि 1देखि 12 भन्नु पऱ्यो है। अर्को क्लास छ फेरि मलाई मारिहाल्नु। ल ठिक छ, म एकैछिन तपाईँहरूलाई 2 मिनट टाइम दिँदा मलाई घाटा नहोला, बुझ्नु होला। अर्को क्लासको साथीहरू है। ल है, एकको होबाको यो फर्सी हो, यहाँ पिरो छ अथवा के भन्छ हामी है, यो भागमा छैन भने काँक्रो हुन्छ, जसै देखिन्छ है नदेखिनु। अनि यो चाहिँ भ्यागुतो हो, खेकुरी भन्छौँ हामी। अरू सबै कर्ता तपाईँलाई के भनेको गङ्गटो हो है। अनि यिनको चाहिँ यिनको करेन्ट लाग्न सक्ने भइरहेकोले भन्ने यो छङ्गी ठेङ्गो हो यो है, इलेक्ट्रिसिटीको चेतावनी सङ्केत हो। त्यसै गरी 4को चाहिँ हाम्रो के हुन्छ? मेमजरे उम्सिको मानी मान्दर चपेको नै हुन्छ 4 नम्बर। किन कसरी भिडियो आउँछ है, किन कसरी भिडियो आउँछ सस्तै यहाँ मात्रै भनिदिएको मैले तपाईँलाई अहिले नै जिज्ञासा के गर्छु, भोलि भिडियो आउने भएर। 5को के? 5को 4 नम्बर हो, यसले त आउँछ, किन कसरी भिडियोमा आउँछ। त्यसपछि 6को 2 नम्बर हो, किन कसरी भिडियोमा आउँछ। अनि 7को किदा हुन्छ, यो जनरली थाहा छ होला। 8को 81 गान भयो है, 8को 81 गान। 9को खोङ्गेन हो, कन्सर्ट हो। 10को आगे छरेमेस हो, किन कसरी भिडियोबाट बुझिहाल्नुहुन्छ। 11को 2 हो, यो कन्ठी गर्ने कुरा भइहाल्यो। अनि 12को चाहिँ पोवान हो, सुरक्षा हो है। 13को गदनी हो, मैले यहाँ अर्को अप्सन राखिदिएको छु, यो भिडियोमा हेर्नुहुन्छ तपाईँहरूले। अनि 14को के त? 14को सुसेमी भइहाल्यो है त। ल आजलाई यति ले 감사합니다 여러분। 8को 4 पनि मिल्छ नि होइन र सर? सरलाई एसएमएस सोध्नु होला वाट्सएपमा हो त। 8को 4 मिल्छ डबल एन्सर। किन त आजको चाहिँ सप्ताहन्तको क्रियाकलाप, साथीलाई भेट्ने, दिउँसो सुत्ने, नोरेबाङमा जाने। सप्ताहन्तको क्रियाकलापसँग रिलेटेड अलि हुँदैन है। त्यो चाहिँ फुर्सदको समयलाई कभर गर्छ कि फुर्सदको समय हामी साथीलाई पनि भेट्न सक्छौँ, दिउँसो सुत्न पनि सक्छौँ, कोठामा पनि जान सक्छौँ। भनेको यो आजको आधारमा चाहिँ 2 नम्बर 4 नम्बर है। ल आजलाई यति है। ओके, ग्रुपमा आउँछ है। Thank you.